भालुको छोरी हो।
तँ चाहिँ हो नि।
म सधैँ यसलाई भालुको छोरी, भालुको छोरी भन्छु।
तँलाई भोलि म तेरो स्कुलमा गएर मिठा भनिदिन्छु अनि तेरो मुख च्याताइदिन्छु म।
भन्नुहुन्न।
हेरौँ न कसले जित्छ तँलाई।
भालुको छोरी हो।
ए भन्नुहुन्न अझ यसलाई त आमा यो फुचे ओ त्यसो फोहोर कुरो भन्छ।
मासाले यो पागलनी हो, पागलनी। र
तँलाई भन्नुपर्छ म पागली भनेर।
तम्बा खाएर तँ पागलनी बना पायो। मासाले
फुची।
तेरो बाजे,
तेरो बाउ
ए
तेरो बाउ,
रन्डीको बान
तँ चाहिँ खाटेको बान नि।
त्यसलाई आमा आयो गाउँ।
गाउँ।
एलो आमा।
आमा नि।
असुलीमा यसलाई भोलिदेखि गाउँमा पुऱ्याइदे, यो पागल हुन्छ, रक्सी खाएर पागल हुन्छ यो। यसलाई भोलिदेखि उता गाउँमा लग्थे, यसकै गाउँमा लग्थे।
तँलाई डिसिप्लिन पनि थाहा छैन, डिसिप्लिन।
के हो त्यो डिसिप्लिन भने?
एउटा समाजमा बाँच्न सक्नुपर्छ नि।
तर
के आउँछ झल्लिनु होला।
यो देखेर रिस उठ्छ कि
तँलाई देख्नुपर्छ र मेरो अनुहार हेरेर भनेको छ तँलाई, मेरो खुट्टा धोलेर हेरेर भनेको छ।
भालुको छोरीले देखेर डिस्टर्ब भयो माछी।
तँलाई देखेर मलाई डिस्टर्ब भयो।
रन्डीको बान हो,
तँ खाटेको बानो।
रन्डीको बानलाई त अहिले म गाउँमा लगेर ज्याम्पी ज्याम हाल्छु रन्डीको बानलाई। तेरो मम्मीसँग भोलि पुऱ्याइदिन्छु रन्डी।
तँलाई भन्नुपर्छ।
तँलाई भोलिदेखि गाउँमा पुऱ्याइदिन्छु साला कुकुरी पागलनी। यो पागल तँ चाहिँ सधैँ मलाई।
तँ चाहिँ पागल होला नि मा।
उता।
छ्या।